नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। महिला पुनर्स्थापनाका लागि खुलेको एक संस्था हो रक्षा नेपाल, जसले पुनर्स्थापनाका नाममा मनलागी गरी आफूलाई पीडित बनाएको आरोप लगाउँदै केही युवती न्यायको माग गर्दै प्रहरीको शरणमा पुगेका छन्। उपचार सहित उचित बसोबास साथै अध्ययनको जिम्मा लिएको संस्था रक्षा नेपालले भने बमोजिम व्यवस्था नगरेपछि आफूहरू बाध्य भएर न्यायका लागि प्रहरीकोमा पुगेको पीडितहरूको आरोप छ। यता रक्षा नेपालका पदाधिकारी भने आफूहरूले व्यवस्थापनमा कुनै कसर बाँकी नराखेको दावी गरेका छन्। पीडित र रक्षा नेपाल बीचको यो खटपट किन बाहिरियो? के वास्तवमा पीडित भनिएकी युवतीलाई रक्षा नेपालले मार्कामा पारेकै हो त? आखिर के छ त वास्तविकता? दाताहरूको सहयोगमा चल्दै आएको रक्षा नेपाल नामक संस्थाबाट कसरी पीडित बने ती युवतीहरू? हेरौँ यो रिपोर्ट। रक्षा नेपालले अन्याय गरेको भन्दै प्रहरीमा पुगे पीडित। पुनर्स्थापनाको नाममा संस्थाले मनलागी गरेको आरोप। खोजखबर टोलीको प्रश्नमा आक्रोशित बनिन् सञ्चालिका।
सगरमाथा टेलिभिजन भनेको त 10 वर्ष भयो रक्षा नेपालको पछाडि लागेको।
यी हुन् वर्ष 22 की विद्या शर्मा। यिनको नाम परिवर्तन गरिएको छ। बैतडीमा विक्रमसम्म 2068 सालमा सामूहिक बलात्कारको शिकार बनेकी यिनलाई रक्षा नेपाल नामक एक संस्थाले सहारा दियो। त्यस यता उपचार सहित बसोबास, अध्ययन लगायतका आवश्यक सबै विषयको जिम्मा लिँदै आएको रक्षा नेपालले यिनलाई 2074 साल मङ्सिर 17 गते काठमाडौँको एक महिला होस्टेलमा लगेर राखिदियो। त्यहीँबाट यिनी आफू अध्ययनरत क्याम्पसमा नियमित अध्ययनका लागि जाने आउने गर्थिन्। तर एकाएक यिनलाई बस्दै आएको होस्टेलले 7 महिनासम्मको शुल्क नपाएको भन्दै निकालेको यिनको आरोप छ।
7 महिनाको फी तिरेको थिएन क्या मेरो। कलेजमा पनि फी तिर्दिएको थिएन, होस्टेलमा नि 7 महिनाको फी तिर्दिएको थिएन। अनि त्यहाँबाट चाहिँ म्यामले निस्केर जा भन्नुभयो। निस्केर जा भन्दाखेरि आमालाई फोन गरेँ, आमाले ल आइजा भनेर भन्दाखेरि रक्षा नेपालै गएँ म। रक्षा नेपालै गएपछि लुगा किताब रक्षा नेपाल राखेपछि ल जहाँसुकै जा भनेर बाहिर निकाल।
विद्याको भनाइलाई आधार मान्ने हो भने बस्दै आएको होस्टेलमा शुल्क नतिरेपछि यिनलाई निकालियो। त्यसपछि यिनी गुनासोको लागि रक्षा नेपाल पुगिन्, तर रक्षा नेपालले यिनलाई वास्ता गरेन। आफ्नो समस्याको समाधान नभएपछि विद्या आफन्तकोमा बसी भोलिपल्ट कानुन व्यवसायी स्वागत नेपालको ल फर्ममा पुगेर सल्लाह लिइन्। स्वागतके सल्लाह बमोजिम पुनः रक्षा नेपालकी सञ्चालक आमा भेट्न पुगिन्, तर उनलाई आमा भनिने रक्षा नेपालकी सञ्चालकले एक रेस्टुरेन्टमा बोलाई मोबाइलले हिर्काएको यिनको आरोप छ।
आमाले भेट्ने बित्तिकै मलाई मोबाइलले हिर्काउनु भयो, नाकमा मेरो घाउ पनि भएको थियो, खलखल्ती रगत आयो। अनि ए बाउलाई ल धोएर आइजा भन्यो, अनि म धोएर आएँ, रगत आएपछि धोएर आयो, थाहा छैन, देख्ने बित्तिकै हिर्काउनु भएको हो आमाले मलाई।
किन हिर्काउनु? होइन, हिर्काउनु चाहिँ किन भयो?
मुना दिदी त्यहीँ हुनुहुन्थ्यो, मुना दिदी साँची हुनुहुन्छ, आमाले हिर्काउनु भएको हो। अनि धोएर आइजा भने धोएर आएँ, आफैले पानी मागेर खुवाएको के, पानी माग्नसम्म मलाई त्यो चोटले पीडा भएको थियो।
फेरि पनि उनको भनाइलाई आधार मान्ने हो भने विद्यालाई त्यसपछि सुषमा पुडासैनी नामक एक महिलासँग पठाइयो। उनै सुषमासँग यिनी रक्षा नेपालले अन्याय गरेको भन्दै प्रहरीकोमा उजुरी लिएर पुगेकी थिइन्। उनीसँगै प्रहरीकोमा पुगेकी अर्की निकिता केसी, जसको नाम परिवर्तित छ, उनी पनि रक्षा नेपालमा 8-9 महिना बसेको र त्यहाँको वातावरण र व्यवहार चित्त नबुझेपछि आफू आफन्तको शरणमा पुगेको बताइन्।
मेरो घर रामेछाप हो। म चाहिँ रक्षा नेपालमा 8-9 महिना मात्र बसेँ। त्यहाँनिर मलाई वातावरणै राम्रो लागेन कि त्यहाँ पिटाइ, बच्चा बुच्चीलाई धेरै पिट्नुहुन्थ्यो है।
के हुन्थ्यो?
अनि खानाहरूको पनि त्यस्तै समस्या हुन्थ्यो, नराम्रो खुवाउने, बिहान पनि भात, बेलुका नि भात, दिउँसो नि खाजा नि भात, त्यस्तो।
मतलब नराम्रो अरू अरू केही ज्यादा थियो?
अरू त्यस्तै गार्जेन आएको बेला गार्जेनलाई भेट्न दिनुहुन्न थियो कहिले पनि।
यही प्रसङ्गमा सत्य तथ्य बुझ्न सगरमाथा टेलिभिजनको खोजखबर टोली रक्षा नेपालको कार्यालय लैनचौर पुग्यो। खोजखबर टिमसँग सुरुवातमा नम्र बनेकी रक्षा नेपालकी अध्यक्ष तथा सञ्चालिका मेनुका थापा विद्याका विषयमा प्रश्न सोध्न थालेपछि आक्रोशित बनिन्। उनले हामीले सोधेको प्रश्नको जवाफ नदिएकी भनी होइनन्, तर सगरमाथा टेलिभिजनले आफूलाई विगत 10 वर्षदेखि खेदो खनेको आरोपसम्म लगाइन्।
सगरमाथा टेलिभिजन भनेको त 10 वर्ष भयो रक्षा नेपालको पछाडि लागेको।
हामीले मेनुकालाई विद्या लगायत उनी बस्ने होटल सहितको विषयमा प्रश्न राख्यौं। साथै विद्याले भने झैं उनलाई बिचल्ली पारेको र हिर्काएको विषयमा जान्न चाह्यौं। मेनुकाले उनको क्याम्पसको शुल्क जेठ 11 गते नै भुक्तान गरेको रसिद देखाउँदै आरोपको खण्डन गरिन्।
उसको चाहिँ सबै तिरेको छ। हेर्नुहोस् यहाँ कहाँ पढ्छिन् उनलाई अस्ति भर्खर 1,90,360 कलेजमा बुझाएको, होस्टेलमा बुझाएको, सबै हामीले होस्टेलमा डाइरेक्ट पैसा तिरिरहेछौँ, कलेजमा डाइरेक्ट पैसा तिरिरहेछौँ। कलेजमा सोध्न सक्नुहुन्छ, होस्टेलमा सोध्न सक्नुहुन्छ, 1 रुपियाँ तिर्न बाँकी रहेछ भने त्यसको जवाफ म लिन्छु।
यति मात्रै होइन, विद्यालाई मोबाइलले नहिर्काएको समेत दावी गरिन्। उनको खण्डन सुनेपछि हामीले उनलाई त्यसो भए विद्या किन प्रहरीकोमा उजुरी गर्न पुगिन् भनी प्रश्न गर्यौं। उनले विद्या मानसिक रोगी भएकोले उजुरी गर्न पुगेको भन्दै आफ्नो बचाव गरिन्।
प्रहरी चौकीमा उनको मानसिक अवस्थालाई जाँच गरौँ अनि जे भन्छ डाक्टरले त्यो कुरा गरौँ न, होइन? किनभने लम्बाइ चौडाइ गऱ्यो भने जे पनि हुन सक्छ, सक्दैन।
विद्या मानसिक रोगी भएको नभएको विषयमा भन्दा पनि खोजखबर टिमले उनलाई परेको मार्काको विषयमा चासो राखेको हो। यसरी चासो राखिनुको कारण हो विगतमा पनि रक्षा नेपालको कामप्रति प्रश्न उठेको थियो। संस्थाले आय व्ययको स्रोत समेत नखुलाई काम गरेको आरोप लाग्दै आएको छ। रक्षा नेपालबाट जानकारी लिएपछि हामी पुनः विद्याको विषयमा के भइरहेको छ भन्ने बुझ्न महानगरीय प्रहरी कार्यालय पुग्यौं। एसएसपी पूर्णचन्द्र जोशीले उजुरी आएको स्वीकार्दै यस विषयमा अनुसन्धान भइरहेको बताए। खोज खबरका लागि क्यामेरामा विकल श्रेष्ठ र आशिष पुडासैनीका साथ पुष्कर खतिवडा, काठमाडौँ। पीडित युवती विद्या, जसको नाम परिवर्तित छ, उनको भनाइलाई आधार मान्ने हो भने रक्षा नेपालकी सञ्चालिकाले उनीमाथि दुर्व्यवहार गरेकी हुन्। उनलाई आफूहरूलाई परेको मार्काको विषयमा बुझ्नुभन्दा उनलाई हिर्काएकी समेत छिन्। तर रक्षा नेपालको भनाइलाई आधार मान्ने हो भने विद्याको कुरा सबै आरोप मात्रै हो। यद्यपि यो विषयमा अहिले प्रहरीको अनुसन्धानका क्रममा छ। के प्रहरीको अनुसन्धानले सत्य तथ्य बाहिर ल्याउन सक्ला त? के रक्षा नेपालको कामको पारदर्शितामा विश्वास गर्ने आधार बन्ला त? हामी यो प्रश्न राख्नुको अर्थ हो, यसअघि पनि रक्षा नेपालमाथि विभिन्न प्रश्न उठ्दै आएका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि पुरातात्विक सम्पदामाथि भएको मानवीय थिचोमिचो सम्बन्धी थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। ललितपुरको पाटन जीवन्त नेपाली कला र संस्कृति बोकेको प्राचीन सहर हो। तर 4 शताब्दी भन्दा लामो समयदेखि सभ्यता र संस्कृतिको उतार चढाव तथा परिवर्तनको साक्षी बनेको पाटन दरबार क्षेत्र नै अहिले अतिक्रमणमा परेको छ। यो या त्यो विभिन्न बहानामा पाटन दरबार क्षेत्रले आफ्ना पुरातात्विक सम्पदामाथि निरन्तर प्रहार सहँदै आएको छ। अहिले यस क्षेत्रमा 100 भन्दा बढी पसल सञ्चालनमा छन्। तीमध्ये 40वटा पसल हटाउनु पर्ने जिम्मेवारी निकायको निष्कर्षमा थियो। सोही अनुरूप गत पुस महिनामै पसल हटाउन भन्दै 2 हप्ते सूचना समेत जारी गरियो। तर सूचना जारी गरेको 4 महिना बित्ता समेत न त व्यापारीहरूले पसल खाली गरे न त नियमनकारी निकायले नै हटाउन सक्यो। आखिर के बाधक बन्यो ती पसल हटाउन? किन रोकियो नियमनकारी निकाय? हेरौँ यो रिपोर्ट।
पुरातात्विक सम्पदामाथि मानवीय प्रहार। पाटन दरबार क्षेत्र अतिक्रमणको चपेटामा। अतिक्रमण हटाउन लाचार नियमनकारी निकाय। ललितपुरको मुख्य आकर्षणको केन्द्र मानिएको पाटन दरबार स्क्वायर क्षेत्र। यस दरबार स्क्वायर क्षेत्रको विकास कहिले भयो भनेर स्पष्ट इतिहास छैन, तर करिब 4 शताब्दी पहिले मल्लकालीन शासनकालमा निर्माण भएको विश्वास रहिआएको छ। पाटन दरबार क्षेत्रको मुख्य आकर्षण भनेको कृष्ण मन्दिर, त्यसैगरी ललितपुरको सबैभन्दा अग्लो मन्दिर तलेजु भवानी मन्दिर, विश्वनाथ मन्दिर र भीमसेन मन्दिर नै हुन्। तर विश्व सम्पदा सूचीमा सूचीकृत यी क्षेत्र पछिल्लो समय मानवीय अतिक्रमणको चपेटामा परेका छन्। यो या त्यो विभिन्न बहानामा यी पुरातात्विक सम्पदामाथि प्रहार गर्ने काम भइरहेको छ। अहिले यस क्षेत्रमा 100 भन्दा बढी पसल सञ्चालनमा छन्।
यीमध्ये 40वटा पसल हटाउनु पर्ने जिम्मेवार प्राप्त सरकारी निकायको निष्कर्ष थियो।
करिब करिब 100 वर्ष अगाडिदेखि एक खालको अतिक्रमण त्यस बेला सुरुवातमा राम्रै कामका लागि भएका थिए भने पनि अहिलेको सन्दर्भमा अतिक्रमण भएर बनेका केही सत्तलहरू, केही पार्टीहरू अथवा केही त्यस्ता पसल कबलहरू।
हो, पर्यटकीय दृष्टिकोणका आधारमा पाटन दरबार क्षेत्रमा पर्यटकको आकर्षण बढाउन दरबार क्षेत्र खुला बनाउने उद्देश्यले गुठी संस्थान, पुरातत्व विभाग र ललितपुर महानगरको संयुक्त प्रयासमा पसलहरू खाली गर्ने योजना बनेको थियो। सोही अनुरूप तीनवटै निकायको सहमतिमा गत पुस महिनामै पसल हटाउन भन्दै 2 हप्ते सूचना जारी गरियो। तर 3 महिना बित्दा समेत न त व्यापारीहरूले पसल खाली गरे न त नियमनकारी निकायले नै हटाउन सक्यो। पुस्तौंदेखि व्यापार गर्दै आएका रैथाने व्यापारीले ओगटेको दरबार क्षेत्रको यो ठाउँ छोड्न अटेर गर्दै आएका छन्।
म बसेको त 15 वर्ष भयो।
हजुर, सबैभन्दा पहिला
पहिला दाइ बुवा बस्नुहुन्छ, बुवा अगाडि त्यही 8 पुस्तासम्म चलिरहेको छ।
सूचना निकालेको 3 महिना पुग्न लाग्यो रे, त्यो पनि थाहा छ कि के पनि थाहा छैन है तपाईँहरूलाई?
त्यो पनि थाहा भएन, थाहा भएन।
कि त खाली गर्ने सूचना जारी नै नगर्नु, तर सूचना नै जारी गरेपछि पसल हटाउन किन पछि हट्यो नियमनकारी निकाय? दरबार क्षेत्रमा व्यापार गर्न स्थान उपलब्ध गराए बापत भाडा उठाउँदै आएको गुठी संस्थानका प्रवक्ता सरोज थपलिया व्यापारीले ठाउँ खाली गर्न केही समय मागेकाले आफूहरू मौन बसेको दावी गर्छन्।
धेरै पहिले बसेको स्वामी त हाम्रै हुनुपर्छ, हाम्रै नाममा कायम हुनुपर्छ भनेर उहाँहरू सबै मिलेर डेलिगेसन पनि आउनुभयो। हामीले भन्यो कानुनी आधारबाट चल्ने हो हामीले, होइन? कानुनमा कुनै त्यस्तो व्यवस्था अहिलेसम्म तपाईँहरूको नाममा हुने भन्ने छैन। बहालमा बसेको मान्छे जो हुन्छ, कसैले बहालमा बसेर करार गरेर सम्झौता गरेर लिएपछि त्यसको चाहिँ हक कायम हुन्छ भन्ने कुनै कानुन हुँदैन त्यस्तो चाहिँ।
तर व्यापारीहरूले कहिलेसम्म समय माग गरेका छन् भन्ने गुठी संस्थानलाई नै थाहा छैन। गुठी संस्थानले यस क्षेत्रबाट व्यापारीसँग एउटा सटरको कम्तीमा 400 देखि 12,000 सम्म भाडा उठाउँदै आएको छ। 15 दिने सूचना टाँसेको 3 महिनासम्म पनि व्यापारीहरू खुलेआम रूपमा व्यापार गरिरहेका छन्। उनीहरू कुनै हालतमा पसल खाली गराउने पक्षमा नै देखिँदैनन्।
मै बसेको 50-60 वर्ष भयो होइन, त्योभन्दा अगाडि बसेको हो, कति कति हो के हो। यो अतिक्रमण गरेर बसेको त होइन होइन। यो पसलको हरेक पसलको आफ्नो आफ्नै किटा नम्बर हुन्छ होइन, किटा नम्बर छ। अतिक्रमण गरेको मात्रै किटा नम्बर हुँदैन नि।
हुन पनि 16औं शताब्दीदेखि नाम कमाएको पाटन दरबार क्षेत्रमा पुस्तौंदेखि दरबार क्षेत्रको अतिक्रमण हुँदै आएको छ। तर यहाँका रैथाने व्यापारी भोगचलन गरिआएको ठाउँ छोड्न अझै राजी छैनन्, जसले दरबार क्षेत्रको पुनर्निर्माणमा त प्रभाव पारेको छ नै, दरबार क्षेत्रको सुन्दरता समेत बिगारेको छ। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ।
यो सत्य हो, पुस्तौंदेखि व्यापार गर्दै आएका रैथाने व्यापारीले ओगटेको दरबार क्षेत्रको ठाउँ छोड्न उनीहरू अटेर गर्दै आएका छन्। तर पनि नियमनकारी निकायले सूचना जारी गरेर खाली गर्ने उर्दी गरेपछि पनि किन हटेनन् ती पसल? कि त सूचना नै जारी नगर्नु, कि त सूचना जारी गरिसकेपछि पसल हटाउन पछि नसर्नु। किन पछि सरिरहेको छ नियमनकारी निकाय? नियमनकारी निकायको लाचारीले दरबार क्षेत्रको पुनर्निर्माणमा प्रभाव पारेको छ। झन अहिले दरबार क्षेत्रको सुन्दरता समेत बिग्रँदै गएको छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुनेछ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजका लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।